Back to home. त्यही पनि स्टिल नानीको ट्रफी लिन जाने trophy. Excited? Are you excited?
भाइ
Trophy लिन जाने होइन?
पाइरहेको छु नयाँ कुरा होइन गाइस।
ए ल ल, ए ल ल। We are finally here.
Petrol
किन जाने?
थिएनौँ, कहाँ छोड्यौँ हामीले, के छोड्यौँ थाहै होइन।
We are finally
बरु नाम के केमा थाहा छैन, जितेको चाहिँ त्यति हो।
नाम हामीहरूको भलिबलमा छैन होला भयो भने, न त सबैमा।
त्यस्तो अत्तो पत्तै छैन।
We are in Dilisa vlog.
मैले
500 पैसाको नि हिसाब हुन्छ।
त्यही पनि अब हामी स्टुडेन्ट भइसक्यौँ ला। सुन टु बी ऊ यहीँको स्टुडेन्ट हुँदैछ, तिमी यहाँको स्टुडेन्ट हुन्छौ।
ए हजुर, यहाँको
त्यति टाढा
दिशालाई मैले पोखरा हेर्दै पोखरा युनिभर्सिटी देखाउनु ल्याएको।
मन्दिर
त्यही पनि मन्दिर बल्ल बल्ल बनाएकै सिजन न त कति सालसम्म बनाएकै थिएन।
ए हो,
यहाँ यता देखाऊ, यता देखाऊ।
पियुको बेचत।
मन्दिरै नचाहिने तर है पियु कति धेरै जाम छ है।
मैले मेरो कलेज कहिले देखाएको थिइनँ गाइस। यो पियु यही हो म पढ्ने, यही हो।
म त
यो एसओबीको बिल्डिङ, यो चाहिँ हेल्थ एन्ड साइन्सको हो, यो चाहिँ पोखराको लाइब्रेरी, यता चाहिँ नर्सिङ बिल्डिङ। यो कुन चाहिँ बिल्डिङ हो सिजल? यो एसएसडीवाला त्यो डेभलपमेन्ट के हो होला होइन, सोसियल डेभलपमेन्टको बिल्डिङ।
सोसियल
यो चाहिँ हाम्रो एसओईको बिल्डिङ, बन्द गरेको नि एसओईको बिल्डिङ हो गाइस। अब हाम्रो उता तलको
आर्किटेक्चर पनि हुन्छ नि अब।
तराइदिएको होइन,
कति साह्रो हेला गरेको यार गाइस।
यो इलामको, म इलाम गएर आएको।
दिजु भेट्न जानुपर्छ
छिटो
गाइज। हामी पढेर भ्यायौँ, अहिले त यहाँ डेभलप हुन लागेर त फुलबारी बनाएको यिनीहरूले हाम्रो बिल्डिङ पछाडि। जब पढेर भ्याए तब बल्ल
सो डिले म नानीको प्राइज डिस्ट्रिब्युसन नै त्यो झ्याउनु,
ठ्याक्क तालचोकको चोकभन्दा अलिकति यतापट्टि अगाडिपट्टि हो, अरू यहीँ तरस।
पेट्रोल पनि छैन।
यहीँ जाऊँ।
Let's go. यो घन्टी बजाउन मैले होइन यो बजाएको। खै त्यो उसको रहेछ कि रङ साइडमा अर्काको भएर ठोक्यो अनि सुरुमा यो ठोकिन्छ नि बल्ल हामी तेरा बाजे।
यहाँभित्र बाटोमा
ए यहाँबाट यस्तो रहेछ नि त,
त यस्तो दामी बनाएर
रङ साइडमा रङ बाटो।
हिँड्छ
त्यसकै पछि पछि हिँडेको अनि त्यो नभएको त हाल्दै झ्याउ हुन्छ नि।
सिजा लगाएर जा भने त कहाँ
होइन कि धेरै भयो कि बेग्न साल नि नगएको,
र म हामीहरू बेगनास्ता लागेको I think मै 10 क्लासमा हुँदा कि कहिले हुँदा आएको रहेछौँ। त्यो
अनि त्यहाँबाट आएकै छैन कि। अनि म बेग्न साल त पुगेँ होइन, मान्छे कुनाको कुरा गर्छस् भनेको कि मैले। गाह्रो छ दाइको घर आयौँ हामी, सुत्दै छ होला ब्रदर त। राम्रो देखेँ हौ।
लगाउ त एकचोटि
होइन कि यसमा पनि पावर हाल्दा मिल्छ तर।
मिल्छ। अँ, देखिन्छ बाहिरबाट त्यो
हजुरको बिहामा यस्तै दुइटा चस्मा लाउने है। अनि के दुली हेर्न छोडेर त अर्को केटी हेर्थ्यो होला।
नदेखिँदो रहेछ त्यहाँ। ओ, हिँडाउनु हुँदो रहेछ त।
अँ राम्रो नै देखिन्छ नि।
लौ तिमी, म त कहाँ, म त
लाउनु कि हजुरले
फोटो खिच्दा चाहिन्छ क्या त्यो चस्मा।
जाम पोखरा जाने हो क्या हामी?
यो अर्को यो अर्को पालि अपरेसन गर्दा चाहिन्छ, पर्सि गएर गर्नुपर्नेछ। अलिक ठुलो भयो,
लाउनु कि जाम लाने के भन्छ यो चस्मा भाग्नु जाने हो आज।
प्याक गरेर यहीँ
हामी प्राइज लिन हिँडेको मान्छे कहाँ आइपुग्यौँ?
पोखरा फेरि खिच्नको लागि
पोखरा युनिभर्सिटीबाट हामी डाइरेक्ट सिजना चोक आइपुगिसक्यौँ। वा, यसरी हुन्छ प्राइज न साइज।
प्राइस गएर फाड्यो घिच्नको लागि।
हामी तिन चारजना भेटेपछि, तिनजना भेटेपछि सकियो गाइस, भ्याइयो। यो दुईजनाको चाहिँ दुईजनाले खाने ठाउँ पनि खोज्छन्, खाने मेन्यु पनि हेर्छन्। हामी दुईटा प्रिन्सेस, हामी दुईटा सित खाने मात्र हो। वाउ,
बिचरा केटाहरूलाई जिस्काइदिन्थेँ म, अफलाइनै भइदिन्थेँ।
फ्री फायरको कुरा चल्दैछ यहाँ।
अनि
विन्डो सपिङ कि विन्टर सपिङ?
विन्डो
यता आज कलेज गएको मान्छे ट्रेडमिल घुम्दै
हामी मुभी।
जाने। Project hail Mary.
डर लाग्दैन नि लिफ्टमा?
सोधा
लाग्दैन।
मलाई।
यिनीहरू पनि त्यही।
यहाँ हामी खेल्दै, यिनीहरू पनि त्यही खेल्दै लिफ्टमा।
यिनीहरू त अझ तल रहेछ। लास्ट हँसायो लिफ्ट, लास्ट हँसायो लिफ्ट। हामी जान लागेको कुन फ्लोर, त्योभन्दा झन् माथि पुगेको कि तल पुग्ने भनेको।
लिफ्ट चढेछन् गाइस।
यो दाइले चढ्नु भन्नु लागेको हो कि।
माथि र तल हुँदै बस्यो अनि बाबुहरूलाई भेट्यो। त्यो भाइहरूले पनि त्यही गर्यो क्या फेरि। यस्तो रमाइलो। Finally guys.
Ear drop on गर।
के के खाएर हामी त यहाँ आइपुगिसक्यौँ। वा, दिन पछिको भिडियो होला। त्यो पछि टोटलमा चाहिँ हामीहरूले जितेको चाहिँ 2 इयर्समा चाहिँ सबै गेम जितेको थियौँ। एउटा इयरमा चाहिँ बास्केटबल, फुटबल, भलिबल र क्रिकेट। क्रिकेटमा सेकेन्ड भएको थियो। अनि अर्को थर्ड इयरमा चाहिँ फेरि सबै जितेको थियौँ। अनि लास्टमा यो के भन्छ, अहिलेको यो फोर्थ इयरमा चाहिँ बास्केटबल र फुटबल मात्रै खेलेको थियौँ। अनि बास्केटबल मात्र जितेको थियौँ। अनि त्यसको ट्रोफीहरूको चाहिँ लाइक सबैले एक एकवटा लिएर गयो नि पुग्ने जति थियो कि। अनि त्यही भएर चाहिँ म चाहिँ भन्न नपर्ने हो, त्यही पनि I'm a captain होइन, त्यहाँबाट मैले चाहिँ क्याप्टेन भएर ट्रोफी चाहिँ लिएछु। अनि अरू चाहिँ साथीहरूले चाहिँ को कोले लिन पाउने तरिकाले। अब चाहिँ म मेरो फोटो हालिदिन्छु एउटाको चाहिँ। अनि अर्को इयरको फोटो पनि छ कि छैन मसँग थाहा भएन, पाएँ भने हालिदिन्छु। मैले लिएर आएको चाहिँ हजुरलाई देखाउँछु ल। यो चाहिँ बास्केटबलको, क्रिकेटको, यो फुटसलको हो, यो चाहिँ फुटबलको, यो चाहिँ मैले बेस्ट प्लेयरको पाएको थिएँ। अनि यहाँ चाहिँ यो नि फुटसलको फर्स्ट भएको वाला, यो नि फुटबलको हो, यो म्यान अफ the match. अनि यो चाहिँ बास्केटबल। बास्केटबल चाहिँ हामीले 3 साल नै लगातार जित्यौँ, अनि त्यसको हो। अनि योहरू चाहिँ फुटबल, भलिबल अनि बास्केटबलको चाहिँ कम्प्लिटली सबै चाहिँ छैन, यो चाहिँ आधा आधा छ। यो नि साथीहरूले पठाइदिएको क्लिपहरू भएर चाहिँ मैले अलिअलि सेयर गरेछु ल। I am very good at games है। मलाई चाहिँ यदि नेपाल जस्तो कन्ट्री नभए भए चाहिँ स्पोर्ट्सबाट स्कलरसिप पाउँथ्यो होला लाउँछ मलाई, किनकि म चाहिँ स्कुल लेभलबाट नै खेल्थेँ हो, म सबै गेम खेल्थेँ। Still I'm playing, I'm blessed. त्यही हो। अनि अरू भिडियोहरू पाएँ भने चाहिँ, त्यो दुइटै प्राइज डिस्ट्रिब्युसनको पाएँ भने चाहिँ पठाइदिन्छु। त्यो दिन हामी ऱ्यान्डमली यता सिर्जना चोकतिर आएर डुलेर बस्थ्यौँ, त्यही भएर चाहिँ मसँग क्लिपहरू चाहिँ छैन। मेरो चाहिँ यो चाहिँ 2 सालको प्राइजहरू भयो। अझै अब चाहिँ यो सालको बास्केटबलको चाहिँ बाँकी छ। म चाहिँ बास्केटबल र के भन्छ फुटबलको क्याप्टेन थिएँ। अनि मेरो यो क्रिकेट र भलिबलको त्यहाँ सिलहरू हजुरले देख्नु भएन, किनकि भलिबलको सुफल बहिनी क्याप्टेन हो, उसले नै लिएर गयो भन्ने सुनेको थिएँ मैले। अनि एउटा इयरको चाहिँ हामीहरूले बाँड्यौँ, सबै प्लेयर्स बिचमा चाहिँ बाँड्यौँ। त्यही हो। मलाई चाहिँ गेम खेल्न डेन्जर रमाइलो लाग्छ क्या। अनि मैले नखेल्ने गेम केही छैन गाइज। एक्सट्रिम लेभलसम्म सोच्न सक्नुहुन्छ नि, मैले हकी समेत सिकेको छु। मलाई हकीको पुरा रुल्स थाहा, मैले हकी खेलेको पनि छु। त्यतिसम्म चाहिँ मैले सिकेको चाहिँ छु। त्यही हो। तर अब यहाँ नेपालमा हालत कस्तो छ देख्नु नै भयो। त्यस्तो साह्रो केही उस दिन्न नि त, के भन्छ, प्रेज छैन, त्यस्तो स्कलरसिप टाइपको केही छैन, क्रेजहरू पनि त्यस्तो क्रेज केही छैन भन्न खोजेको मैले इन the sense. त्यही भएर चाहिँ त्यस्तो छैन। यति नै हो मेरो कलेक्सन। यो चाहिँ मेरो कलेज लेभलको कलेक्सन भयो। स्कुल लेभलको चाहिँ यहाँभित्र छ सायद, तर त्यो खैलाएर जान्छ नि त, फालिदिन्छ मेरो मम्मीले, यो काम छैन भनेर। यो नखैलिँदासम्म मात्र हो, त्यो पछि मम्मीले फाल्दै जान्छ। मसँग डेन्जर धेरै उसहरू चाहिँ छ। त्यही हो, आफू एक्टिभ चाहिँ हुनुपर्छ अलिकति। अनि एज अ गर्ल भए पनि खेल्न चाहिँ पर्छ, हरेक कुरामा एक्टिभ हुनुपर्छ चाहिँ भन्छु है म, किनकि आफ्नो लागि हो, अर्काको लागि होइन। त्यति नै हो। अब चाहिँ इन्ड गरौँ, अब चाहिँ इन्ड गरौँ ल भिडियो। हो त छ।
आजको लागि यति नै, अर्को भिडियोमा भेटौँ ल, बाई बाई।